पूजापाठ गरेर मात्र कहाँ हुन्छ र धर्म, पूजापाठ गरेर मात्र कहाँ हुन्छ र धर्म, देश र धर्मको लागि आफ्नो बलिदान देऊ, यही हो सबैभन्दा ठुलो धर्म। देश र धर्मको लागि आफ्नो बलिदान देऊ, यही हो सबैभन्दा ठुलो धर्म। छैन, म सबैको धर्मलाई सम्मान गर्छु र म कसैलाई जाई लाग्दिनँ। यदि म माथि आइलाग्नुभयो भने मैले छोड्दिनँ। तिम्रो सामु आए शिव शरणमा ल्याऊ, तिम्रो सामु आए शिव शरणमा ल्याऊ, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदेऊ, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदेऊ। हरे शिव हरे, हरे शिव हरे, तिम्रो नाम लिने भक्त सबै पार तरे। मलाई धर्मको र देशको धेरै माया छ र धर्म पनि खतम भइरहेको जस्तो मलाई लागिरहेछ। अनि सबै धर्म परिवर्तन गरेर हाम्रो हिन्दु धर्म मासिँदै गइरहेको देखेर पीडा हुन्छ मलाई। र म यो भन्न चाहन्छु कि हाम्रो देश र धर्म कसरी बचाउने।
कपाल काट्नु भएको छ नि, यो कपाल किन काट्नु भएको?
यो चाहिँ म तिरुपति बालाजीमा गएको थिएँ र अनि मलाई त्यहाँ भगवानको उसमा जाँदाखेरि के अरे जस्तो भगवानलाई आफ्नो प्रिय चिज दिनुपर्छ, प्रिय चिज दान गर्यो भनेदेखि त्यसको फल प्राप्ति हुन्छ भन्ने मैले सुने। अनि मलाई यो कपाल काट्नुको मैले भगवानसँग वरदान पनि मागेको छु भनौँ, असली माग्ने हुन्छ नि मन्दिरमा गइसकेपछि त केही न केही मागौँ भन्ने हुन्छ, वरदान पनि भनौँ।
दान पनि गर्नुभयो, वरदान पनि माग्नुभयो।
मैले मेरो इच्छा के थियो भन्दाखेरि मलाई अरू केही पनि चाहिएको थिएन, मेरो देशमा हिन्दू राष्ट्र होस् भन्ने मलाई इच्छा थियो। त्यो कारणले गर्दाखेरि यदि मेरो देशमा हिन्दू राष्ट्र भइदियो भने भइदियोस् भनेर मैले कपाल दान पनि गरेको। र
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेका छौँ र प्रस्तुत गर्दै पनि आइरहेका छौँ। आज भगवानप्रतिको आस्थाको बारेमा साँच्चीकै हिन्दू धर्ममा भगवान के साँच्चीकै भगवान छन् त? के भगवानले चाहेको कुराहरू मागेको कुराहरू पुरा हुन्छन् त? कतिको मनमा भगवानको आस्थामा धेरै भगवान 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 जप्दा जप्दै पनि धेरै भगवानको आस्थाहरू बिताइरहेका छन्, भगवानको स्वरूप पनि धेरै लिइरहेका छन् भन्दै आज त्यस्तै नेपालगञ्जको कस्तो राम्रो दिदी हुनुहुन्छ। हेर्नु त, कपाल उहाँ काट्नु भएको छ, तर कपाल उहाँ नभएर नपाल्नु भएको होइन कि एउटा लामो कपाल नारीको सुन्दरता, एउटा पहिरन अर्थात् पक्कै पनि त्यसलाई सुन्दर एउटा पहिचान जनाउने भनेको कपाल नै हो। भारतको तिरुपति बालाजी मन्दिरमा गएर कपाललाई भगवानको नाममा दान गरेर आउनुभएको छ र उहाँ एकातर्फी भगवानप्रति धेरै आस्था गर्नुहुन्छ। आफ्नो घरमा मन्दिर चिटिक्क बनाउनु भएको छ, घर वरपर त्यस्तै मन्दिरका भगवानका नाममा भगवानकै भयङ्कर मूर्ति बनाएर राख्नुभएको छ। र अर्कोतर्फ हेर्ने हो भने उहाँले राम्रा राम्रा भजन पनि आफैले वाचन गर्नुहुन्छ र कविताहरू पनि त्यस्तै वाचन गर्नुहुन्छ। धेरै गफ गाफ पनि गर्ने छैनौँ, दिदीका वाचनहरू सुन्नेछौँ, दिदीका आफ्नै शैलीमा बोलेका ती वाचन जस्ताका तस्तै सुन्नेछौँ। अब यो हार्मोनियम है, हार्मोनियम पनि यही छ। अब दिदीले कति बजाउनुहुन्छ त्यो पनि सुन्नेछौँ। तयारी यो धेरै सिकेको छैन, तैपनि बजाउन साह्रै मन लाग्छ, सिक्दैछु, प्रयास गर्दैछु बहिनी भनेर भन्नुहुन्छ। बाँकी दिदी नमस्ते।
नमस्ते, मेरो नाम खुमा कुमारी वली। म यो मन्दिर बनाएर यहाँ नेपालगञ्जमा बसेछु र मलाई धर्मको र देशको धेरै माया छ र धर्म पनि खतम भइरहेको जस्तो मलाई लागिरहेछ। अनि सबै धर्म परिवर्तन गरेर हाम्रो हिन्दु धर्म मासिँदै गइरहेको देखेर पीडा हुन्छ मलाई। र म यो भन्न चाहन्छु कि हाम्रो देश र धर्म कसरी बचाउने, के गर्ने। मैले गुरुहरूको लागि धेरै यस्तो देशको र धर्मको लागि केही गरिदिए हुन्थ्यो भन्ने मलाई आशा लाग्छ। तर अब खै हेरौँ के गर्नुहुन्छ गुरुहरूले।
अनि
यो धर्म जुन छ नि, भगवान्प्रति धेरै आस्था राख्ने, सानैदेखि तपाईँलाई इच्छा जागिरहन्थ्यो।
जागिरहन्थ्यो धर्म।
त्यसो भए सानैदेखि पूजापाठ गर्ने छोरी, सिपालु छोरी, विवाह नगर्दासम्म घरमा माइतीमा होइन त्यस्तो हुन्थ्यो है। अनि दिदी, हजुरको कपाल काट्नु भएको छ नि, यो कपाल किन काट्नु भएको?
यो चाहिँ म तिरुपति बालाजीमा गएको थिएँ र अनि मलाई त्यहाँ भगवानको उसमा जाँदाखेरि के अरे जस्तो भगवानलाई आफ्नो प्रिय चिज दिनुपर्छ, प्रिय चिज दान गर्यो भनेदेखि त्यसको फल प्राप्ति हुन्छ भन्ने मैले सुने। अनि मलाई यो कपाल काट्नुको मैले भगवानसँग वरदान पनि मागेको छु भनौँ, असली माग्ने हुन्छ नि मन्दिरमा गइसकेपछि त केही न केही मागौँ भन्ने हुन्छ, वरदान पनि भनौँ।
दान पनि गर्नुभयो, वरदान पनि माग्नुभयो।
मैले मेरो इच्छा के थियो भन्दाखेरि मलाई अरू केही पनि चाहिएको थिएन, मेरो देशमा हिन्दू राष्ट्र होस् भन्ने मलाई इच्छा थियो। त्यो कारणले गर्दाखेरि यदि मेरो देशमा हिन्दू राष्ट्र भइदियो भने भइदियोस् भनेर मैले कपाल दान पनि गरेको। र अनि मलाई भगवानप्रति धेरै आस्था र विश्वास पनि छ, त्यसको लागि पनि दान गरेको। र अनि आफ्नो प्रिय चिज सबैभन्दा आफूलाई मनपर्ने, आफ्नो नारीको सबैभन्दा सुन्दर चिज भनेको कपाल नै हो होइन। अनि मलाई त्यहाँ दान गर्ने साह्रै ठुलो इच्छा थियो, गुरुको साथमा गएर दान गरेर आएँ। आफूलाई एकदम खुसी मानेकी छु र त्यहाँ गएर मलाई आनन्द महसुस पनि भयो।
त्यसो भए हामी प्रायः जसो हामी मानवता है, मानिस हो, जीवित प्राणी, भगवान्लाई हिन्दु धर्म, हामी हिन्दु धर्म मान्ने मान्छे है, भगवान्लाई पूजा गर्दा केही केही वरदान मागिरहेको हुन्छ। मलाई यस्तो भइदियोस्, मलाई यस्तो मिलोस्, मलाई यो मिलिदिएको भए अझै पनि भगवान्लाई तिमीलाई लड्डु चढाउँथेँ भन्ने हुन्छ होइन। अनि त्यसपछि केही न केही मागिरहेको हुन्छ आफ्नो जुन आफ्नो के अरे के फाइदाजनकको लागि। तपाईँले के माग्नुभयो भने मलाई केही चाहिँदैन, मलाई देशको लागि मेरो हिन्दू राष्ट्र बचाइदिनु पर्यो, हिन्दू राष्ट्रलाई माया गरिदिनु पर्यो भनेर
मलाई केही चाहिँदैन, मेरो देशमा हिन्दू राष्ट्र होस्, हिन्दू राष्ट्र होस्, त्यही मागेँ।
त्यो मागेर कपाल दान गर्नुभयो। अब धेरै गफ नगरौँ है, तपाईँको वाचनहरू सुनौँ न,
मैले आज
गुनगुनाउनु है।
देश र धर्मको, मेरो देश र धर्मको पीडा भन्ने एउटा कविता लेखेको छु, त्यही म वाचन गर्न गइरहेको छु है। डाँफे मुनाल कोइली चरीले गाएको कसले सुन्छ, डाँफे मुनाल कोइली चरीले गाएको कसले सुन्छ, कठै बरा मेरी नेपाल आमा रुँदैछिन् आज यहाँ, तर यिनी रोएको कसले सुन्छ, कठै बरा मेरी नेपाल आमा रुँदैछिन् आज यहाँ, तर यिनी रोएको कसले सुन्छ। हामीले असल कर्म गर्यौं भने हाम्रो सन्ततिले सिक्छ, हामीले असल कर्म गर्यौं भने हाम्रो सन्ततिले सिक्छ, धर्म र संस्कृतिलाई भुल्यौं भने हामीले हाम्रो अस्तित्व र पहिचान सबै बिक्छ, धर्म र संस्कृतिलाई भुल्यौं भने हामीले हाम्रो अस्तित्व र पहिचान सबै बिक्छ। हाम्रो श्रद्धा र भक्तिलाई देखेर ईश्वर पनि झुक्छ, हाम्रो श्रद्धा र भक्तिलाई देखेर ईश्वर पनि झुक्छ। हामीले देश र धर्मको लागि केही गरेनौँ भने हाम्रो नेपाल आमाको शिर झुक्छ, हामीले देश र धर्मको लागि केही गरेनौँ भने हाम्रो नेपाल आमाको शिर झुक्छ। देश पनि तोड्यो, धर्म पनि छोड्यो, घर पनि फोड्न लगाउँदैछ, देश पनि तोड्यो, धर्म पनि छोड्यो, घर पनि फोड्न लगाउँदैछ। कठै बरा हामी नेपालीलाई विदेशीले कठपुतली बनाएर नचाउँदैछ, कठै बरा हामी नेपालीलाई विदेशीले कठपुतली बनाएर नचाउँदैछ। विदेशीले हाम्रो प्यारो देशलाई रणभूमि बनाउन खोज्दैछ, विदेशीले हाम्रो प्यारो देशलाई रणभूमि बनाउन खोज्दैछ। धर्म र पार्टीको नाममा हामीलाई विभाजन गरेर हामी नेपालीको अस्तित्वलाई मेटाउन खोज्दैछ, धर्म र पार्टीको नाममा हामीलाई विभाजन गरेर हामी नेपालीको अस्तित्वलाई मेटाउन खोज्दैछ। हाम्रो देशमा धर्म र पार्टीका नाइकेहरूले आफ्नो आफ्नो सम्प्रदाय खोलेर रमाउँदैछ, हाम्रो देशमा धर्म र पार्टीका नाइकेहरूले आफ्नो आफ्नो सम्प्रदाय खोलेर रमाउँदैछ। कठै बडा विडम्बना हाम्रो देशमा आज यहाँ विदेशीले आफ्नो कब्जा जमाउँदैछ, कठै बडा विडम्बना विदेशीले आज हाम्रो देशमा आफ्नो कब्जा जमाउँदैछ। पूजापाठ गरेर मात्र कहाँ हुन्छ र धर्म, पूजापाठ गरेर मात्र कहाँ हुन्छ र धर्म, देश र धर्मको लागि आफ्नो बलिदान देऊ, यही हो सबैभन्दा ठुलो धर्म। देश र धर्मको लागि आफ्नो बलिदान देऊ, यही हो सबैभन्दा ठुलो धर्म।
वाह, कस्तो राम्रो कविता वाचन गर्नुभयो। आफै लेख्नुभएको हो, आफै रच्नुभएको, कसलाई सुनाउनु भएको छैन?
हजुर, हजुर।
यो अस्ति मैले शिवसेनाको कार्यक्रममा सुनाएको थिएँ। त्यहाँ मलाई शिवसेनाको महिला सङ्गठनको अध्यक्षमा चयन गर्नुभएको छ र मैले आफ्नो यहाँ हिन्दू धर्मको लागि केही गर्नको लागि त्यसमा आबद्ध पनि भएको शिवसेनामा।
कति दिनमा यो कविता सोचेर लेख्नुभयो भन्नु त? कस्तो राम्रो लेख्नुभयो, शब्द पनि राम्रो छन्। देश र जनता अनि त्यसपछि धर्मलाई धेरै समेटेर बनाउनु भएको रहेछ कि।
यसलाई मलाई देशको पनि धेरै माया छ र धर्मको पनि धेरै माया छ। म यहाँ चाहिँ चर्चको क्रिस्चियनहरूको बिचमा छु।
अब धर्मलाई कुनै धर्मलाई नल्याउँ है, किनभने सबैलाई आफ्नो धर्म लागिरहेको छ, राम्रै लाग्छ, कुनै धर्मको विवाद पनि ल्याउन राम्रो हुँदैन, हो कि होइन?
नै बिचमा छु, तर उहाँहरूले विवाद ल्याउनु भयो, मैले चाहिँ लिएर आएन।
ए उहाँले ल्याउनु भयो
उहाँहरूले ल्याउनु भयो, मैले चाहिँ ल्याएन। किन ल्याएन भन्दाखेरि नि मेरो सोच के छ भन्दाखेरि नि म अरूको धर्मको विरोध गर्न चाहदिनँ, तर यदि मलाई गर्छ भने म बाँकी पनि राख्दिनँ।
एकदम लाग्दैन।
मेरो ज्यान जाओस्, म चाहिँ त्यो फेरि छोड्दिनँ कसैलाई पनि।
त्यसो भए तपाईँको वरिपरि छेउछाउमा अरू धर्म मान्नेहरू छन्, ए हाम्रो यो हिन्दू धर्मलाई दबाउने अनि विवाद ल्याउने कुरा आइरहेको छ,
हजुर, आउँछ कहिले कहिले, पहिला चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो अहिले गर्नुभएको छैन, अहिले चाहिँ राम्रै छ।
के लाग्छ धर्मको बारेमा? कसैले कुन धर्म मान्छ, कसैले कुन धर्ममा लाग्छ, के लाग्छ? सबैले आफ्नो धर्म मानिरहेको छ, त्यस विषयमा के लाग्छ?
यस्तो मेरो भनाइ के छ भन्दाखेरि नि हामी अर्काको देखासेखी गर्ने होइन, हामीले आफ्नो धर्म कसरी मान्नुपर्छ, आफ्नो धर्मको सम्मान गर्न सिक्नुपर्छ। जब हामीले आफ्नो धर्मको सम्मान गर्न सक्दैनौँ, अर्काको देखासेखी गरेर हामी धर्म परिवर्तन गर्छौँ भने हामी एक दिन आफै परिवर्तन के अरे पतन हुन्छौँ। त्यही हो। किन भन्दाखेरि नि देश पनि हाम्रो हो, धर्म पनि हाम्रो हो। यो बाहिरबाट आएको चिजलाई हामीले किन अपनाउन पर्यो र भन्ने मेरो सोच, मेरो विचार त्यस्तो हुन्छ। अब कसैले आफ्नो खुसीले अपनाउनुहुन्छ भने त्यसमा मेरो कुनै दोष छैन। म सबैको धर्मलाई सम्मान गर्छु र म कसैलाई जाई लाग्दिनँ। यदि म माथि आइलाग्नुभयो भने मैले छोड्दिनँ। मैले यो चाहिँ देश र धर्मको लागि अनि जुन देशमा घटिरहेको घटनाहरूलाई समेटेर मैले यो हरिबिजोग, यो गीतको नाम हरिबिजोग भनेर मैले राखेको छु। अनि मलाई यो गीत गाउँछु है त म। किन होला हाम्रो देशमा पाप बढ्दै गएछ, किन होला हाम्रो देशमा पाप बढ्दै गएछ, आफ्नो धर्म संस्कृतिलाई किन यो छोड्दै गएछ, आफ्नो धर्म संस्कृतिलाई किन यो छोड्दै गएछ। हे हरि यो कलीलाई देखेर आज मेरो मन रुन्छ धरधरी। आफ्नो धर्म संस्कृतिलाई जोगाउनु पर्छ, आफ्नो धर्म संस्कृतिलाई जोगाउनु पर्छ, नत्र भने हामीलाई ठुलै आपत पर्छ, नत्र भने हामीलाई ठुलै आपत पर्छ। हे हरि यो कलीलाई देखेर आज मेरो मन रुन्छ धरधरी। न दाजुले बहिनी भन्छ न बाउले छोरी, न दाजुले बहिनी भन्छ न बाउले छोरी, कस्तो कली आयो कठै हेरौँ कसो गरी, कस्तो कली आयो कठै हेरौँ कसो गरी। हे हरि यो कलीलाई देखेर आज मेरो मन रुन्छ धरधरी। देशमा पनि शान्ति छैन, घरमा शान्ति छैन, देशमा पनि शान्ति छैन, घरमा शान्ति छैन, चारैतिर कली छायो शान्ति कतै छैन, चारैतिर कली छायो शान्ति कतै छैन। हे हरि यो कलीलाई देखेर आइज मेरो मन रुन्छ धरधरी।
कस्तो मिठो स्वर, त्यसमै हजुरको आफैले रचेको शब्द होइन, रचना गरेको, अनि झनै त्यसमा गाउने शैली कति मिठो कि। भगवान्ले हजुरलाई त्यत्तिकै भगवान्को जप के भन्छ, भगवान्लाई जपन गरेको होइन, भगवान्लाई पुजेको होइन, भगवान्ले नै हजुरलाई माथिबाट ल एकदम खुमा भनेको भगवान्लाई हाम्रो आस्था राख्ने मान्छे हो, उसलाई भरिपूर्ण सबैको गुण दिनुपर्छ, सबै उसलाई दिनुपर्छ भने जस्तो भयो कि। गाउने पनि त्यस्तै, भगवान्को आस्था राख्ने, अनि सुन्दरतामा पनि त्यस्तै, अनि शब्द शब्द हरेक शब्दमा वाचन कहाँबाट आउँछ त्यस्तो शब्दहरू?
अब देशमा घटिरहेको घटनाहरू हेर्छु नि, त्यसैले बाबुले म पढे लेखेको धेरै छैन, धेरै पढे नलेखेको भए पनि जुन चाहिँ अब देशमा अब हाम्रो यहाँ समाजमा घटिरहेका घटनाहरू हुन्छन् नि, देशमा घटिरहेका घटनाहरू, समाजमा घटिरहेका घटनाहरू, एक बाउले छोरी नभनेको अनि दाजुले बहिनी नभनेको अवस्थाहरू छ नि त, त्यसैलाई समेटेर अनि देशमा भइरहेको घटनालाई समेटेर यो हरिबिजोग भन्ने एउटा गीत बनाउन मन लागेर बनाएको।
अनि यो घर आफ्नै है, अनि यो मन्दिर पनि बनाएको कति कति वर्ष भयो?
यो मन्दिर चाहिँ सहयोगमा बनाएको, घर चाहिँ मेरो हो। मन्दिर चाहिँ सबै मेरा आफन्त चिने जानेका दिदीबहिनीहरू दाजुभाइहरूले आफन्तहरूले सहयोग गरेर मलाई यहाँ एउटा मन्दिर बनाएर बस्ने ठुलो इच्छा पनि भयो, अनि त्यसकारण मैले उहाँहरूसँग सहयोग मागेर बनाएको।
अब सबैको सहयोगको अनुसार मन्दिर बनाउनु भयो। सहयोग गर्नु भनेको भगवान्को लागि धेरै राम्रो पुण्य काम पनि हो। जस्तै अब तपाईँको मन्दिरमा अब भगवान् त सबैको भगवान् हो, तर तपाईँको आँगनमा छ नि त होइन, बाहिरको मान्छे आएर म पूजा गर्छु भन्न पाइने कि पाइएन?
एकदम पूजा जसलाई पनि भगवानको दरबार हो, कसैलाई त्यस्तो रोकटोक हुँदैन। यदि मलाई मन्दिर बनाउनको लागि छोरीहरूले भन्दै थिए माथि छतमा बनाउनु भन्दै थिए, मैले भने मेरो घरमा जति पनि मेरा आफन्तहरू मलाई सम्झेर आउनुहुन्छ नि, उहाँहरूलाई भगवानको दर्शन होस् भनेर मैले आँगनमै बनाउने निर्णय लिएको हो। किनभने माथि छतमा बनायो भने आफूले मात्रै गर्ने हुन्छ होइन, अनि आँगनमा बनाइदियो भने त कि त आफन्तहरूको पनि आफन्तहरूले सबैले दर्शन गर्न पाउनुहुन्छ। अनि मलाई पनि अब अहिले पो मेरो शक्तिले शरीरले भेट्छ र म माथि पनि जान सकुला, भोलिका दिनमा त म माथि जान सक्ने अवस्था पनि नहुन सक्छ नि त, माथि सिँढी चढ्न गाह्रो हुने सम्भावना हुनसक्छ। त्यस्तो भयो भनेदेखि मैले यहीँ नजिक भयो भनेदेखि त मैले जसरी भए पनि सेवा गर्न सक्छु नि भन्ने आशाले पनि त्यस्तो गरेर बनाएको।
बिहान कति बजी उठ्नुहुन्छ मन्दिरको लागि?
बिहान चाहिँ 3:30 बजे उठ्छु, 3:30 बजे उठेर ध्यान बस्छु, आधा घन्टा ध्यान बस्छु, त्यसपछि योगा गर्छु। योगा गरिसकेपछि झाडु पोछा नुहाइ धुवाइ अनि मन्दिर सफा घर सफा गरेर अनि पूजासुजा गरेर भ्याउँदाखेरि मेरो कहिले 8:30 कहिले 8:45 हुन्छ। मैले अहिले जुन साउन महिना चलिरहेको छ नि त, त्यसैलाई मध्यनजर राख्दै सबै मलाई हेर्नुहुने युट्युबमा हेर्नुहुने मित्रहरू सबैलाई यो भजन सुनाउन चाहन्छु शिवजीको, साउन महिना चलिरहेको कारणले गर्दाखेरि। हरे शिव हरे, हरे शिव हरे, तिम्रो नाम लिने भक्त सबै पार तरे। हरे शिव हरे, हरे शिव हरे, तिम्रो नाम लिने भक्त सबै पार तरे। तिम्रो सामु आए शिव शरणमा ल्याऊ, तिम्रो सामु आए शिव शरणमा ल्याऊ, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदेऊ, अज्ञानी म मूर्खलाई ज्ञानी बनाइदेऊ। हरे शिव हरे, हरे शिव हरे, तिम्रो नाम लिने भक्त सबै पार तरे। मानवको चित्त हाम्रो जता लगे जान्छ, मानवको चित्त हाम्रो जता लगे जान्छ, अहङ्कार अभिमानले पापतिरै तान्छ, अहङ्कार अभिमानले पापतिरै तान्छ। हरे शिव हरे, हरे शिव हरे, तिम्रो नाम लिने भक्त सबै पार तरे। सडी गली जाने चोला आज हो कि भोलि, सडी गली जाने चोला आज हो कि भोलि, जन्म हाम्रो सपारौँ है बोलौँ मिठो बोली, जन्म हाम्रो सपारौँ है बोलौँ मिठो बोली। हरे शिव हरे, हरे शिव हरे, तिम्रो नाम लिने भक्त सबै पार तरे।
कस्तो राम्रो कि साँच्चीकै एक घन्टाको भिडियो बनाउनु मिल्ने भए सबै हजुरको वाचनहरू सुन्थ्यो होला कि।
आज मैले चाहिँ अब यो हार्मोनियम देखाउने मात्रै भयो, मैले सिक्न सकेको छैन राम्रोसँग, त्यही भएर मैले गीतमा बजाउन सकेन। त्यसको लागि म दर्शकहरूसँग क्षमा चाहन्छु। अर्कोचोटि बजाउने कोसिस गर्छु। मलाई त्यति खासै राम्रो अझै आउँदैन, भर्खर सिक्दैछु भन्दै
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण मित्रहरूलाई म यही भन्न चाहन्छु, आफ्नो देश र धर्मको रक्षा गरौँ, आफ्नो अस्तित्वलाई नभुलौँ, कसैको लोभ लालचमा नपरौँ, पार्टीमा लाग्नेहरूलाई पनि लोभ लालचमा नपर्न हुन अनुरोध गर्छु र धर्ममा लाग्नेहरूलाई पनि आफ्नो धर्म र संस्कृतिलाई बचाउनु हुन अनुरोध पनि गर्छु हैन। यही भन्दै म आफ्नो विचारलाई।